संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले पत्रकार सम्मेलन नै गरेर नेपाल विरुद्धको नाकाबन्दीले नेपाली जनतालाई ठूलो कष्ट र विपत्तिमा पारेको निष्कर्ष निकाल्दै नाकाबन्दी हटाउन भारत सरकारलाई औपचारिक आग्रह गरेका छन्। महासचिव बानले नेपालले भूपरिवेष्टित मुलुकका रूपमा स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने पारवहन अधिकार हनन नगर्न समेत भारतलाई सुझाएका छन्। महासचिव बानका प्रवक्ताद्वारा न्युयोर्कमा आयोजित पत्रकार सम्मेलनमा नेपाललाई मानवीय कारणले पनि असहज अवस्था आएको टिप्पणी गरे। उनले सबै पक्षलाई सीमामा जारी अवरोध हटाउन मुनले आग्रह गरेको जानकारी दिए। बान की मुनले भारतको नाम नलिई भूपरिवेष्टित मुलुक नेपालको पारवहन अधिकारबारे बोलेका हुन्। बानले नेपाल भारत सीमाबाट नेपालतर्फ अत्यावश्यक वस्तुहरू आउन अवरोध भइरहेकोमा चिन्ता जनाएका हुन्। राष्ट्रसंघीय महासचिव बानले नाकाबन्दीका कारण चरम इन्धन संकट हुँदा योजना मुताबिक नेपालका भूकम्प प्रभावित गाउँहरूमा आवश्यक सहयोग पुर्याउन कठिन भइरहेकोमा चिन्ता जनाए। भूकम्प पीडितका लागि मानवीय सहायता पुर्याउन इन्धन संकटका कारण असहज भइरहेको उनको निष्कर्ष छ। बानले जाडोयाम सुरु हुन लाग्दा उच्च हिमाली भूभागमा रहेका भूकम्प पीडितका लागि न्यानो कपडा, खाद्यान्न र आवास सामग्री उपलब्ध गराउन अवरोध भएको जनाएका छन्। भारतीय नाकाबन्दीबारे महासचिव बानले पहिलो पटक स्पष्ट रूपमा बोलेका हुन्।